कुरा छ है पोज भाइहरूको।
फाइनली आज सेकेन्ड डे होइन।
फाइनली दोस्रो दिन उहाँ गेटदेखि नै बनाउनु पर्दो रहेछ, गेटदेखि बनाउनु पर्थ्यो, ठिकै छ। भरे गेट निस्किने बेलामा बनाउनु पर्ला। यहाँ चाहिँ प्लान्टको जू रहेछ क्या होइन। बेसै गरी त बिरुवाको चिडियाखाना पो रहेछ त हेर यहाँ त, हो नि होइन।
गार्डन हो नि त, गार्डन।
बिरुवाको के के न सबै रहेछ होइन। दामी सिन पनि छ, त्यो आउनै पर्ने ठाउँ रहेछ एउटा यो चाहिँ। गाइजहरू अझै हामी तिनजना मात्रै छौँ, धेरै टोली थियौँ, आज चाहिँ तिनजना मात्रै। दुईवटा हिरोहरू छ, दुईवटा हिरोहरू छ। एकदम गोदावरी बनाइमा राख्यो मलाई भन्ने खालको। डग पनि यहाँ सुतिरहेछ, हेर्छ घरिघरि यसले फेरि लैजाने।
गोदावरी बनायो भने सुटिङ भएको घर त्यही छ है, भ्लगमा त्यही घर हो।
त्यता हो, त्यहाँ छ वन जङ्गललाई नि यस्तो बनायो भने त दामी बन्ने रहेछ नि त। चोरीहरू त के के रहेछ रहेछ नि यार होइन। त्यहीँ जोडी जोडी आउने ठाउँ रहेछ। हाम्रो जोडी घरतिरै छ, भाइहरूको कता कता छ हौ।
हामी चाहिँ जोडी है, होइन हामी नि जोडी छौँ, एकजना चाहिँ बिजोडी छौँ, अब दुईजना जोडी भइहाल्यो, एकजना जोडी।
पत्तो पत्तो खोइ हामीलाई त घरमा सुइँको थाहा पायो भने घरबास हुँदैन, के गर्नु। एकदम खतरा काठमाडौँको भ्यू हेर्दा हेर्दा, जङ्गल हेर्दा हेर्दा गाउँमा अन्त हजुर यो चाहिँ के रहेछ हौ? एकदम राम्रो छ हेर्न लायक चाहिँ, हेर्न लायक ठाउँहरू जङ्गलको फेदमा काठमाडौँको उसले गर्दाखेरि श्रीपेट पनि रहेछ वहाँनिर। हेर्नुहोस् है गोदावरी कुन चाहिँ राजाको यो चाहिँ घुम्नु पर्ने ठाउँ काठमाडौँको। विशेष गरेर बिरुवाहरूको नामहरू राखेको हुँदो रहेछ। सबै यो बिरुवाहरूको नाम चाहिँ जान्नको लागि यहाँ आउनु पर्यो। यो बिरुवाहरूको त नामै सिमल, कुन खालको सिमल हो यो? ए हाम्रोतिर हुने सिमल पो रहेछ। सब बिरुवाहरूको नाम यहीँ। भाटी हुन् अरे, आँक हुन् अरे, बिरुवाको चिडियाखाना रहेछ तेरीमा लैजाने।
टिकटक बनाउनु
बनाऊ है ताडी, ताडीले त मात्छ भने त यसको खायो भने त होइन।
टिकटक बनाउने
यस्तो रहेछ यो तलाउहरू।
बस्ने, यत्तिकै बस्ने।
यहाँ क्राउन श्रीपेट राजाको चाहिँ कुन राजाको हो हेर्नु चाहिँ दामी छ है।
ल आउनु त यहाँ हेर्नु
तपाईँहरू पनि आउनुहोस् है।
होइन, अलिक बढी लाइट भयो।
त्यो हाडे बयार कि के भन्ने थियो यो, हाडे बयार कि के नाम छ, हामी चाहिँ यसलाई के को भन्छौँ
हाडे
हामी भएर भनौँ, तर हाड चाहिँ भन्नु होला।
होइन, यसलाई हामी अर्कै नाम छ यसको, यसको अर्कै नाम छ। क्लप्सीको बोट के के रहेछ रहेछ नि यहाँ त रहनुको, तर खोइ अब के के हो के के हो।
बाइक भएर सिक्समा राखेको नि, त्यो डाँडा हो कि
उहाँ जाने कुरा हुँदैछ त, पुगिन्छ के हो।
त्यहाँ गएर त दामी दामी काठमाडौँ सहर त झिलिमिली देखिँदो रहेछ नि।
सबै यो गोदावरीको भागहरू धेरै छ, खिचेर खिची सकिँदैन, थोरै मैले कैद गरेको छु। यो त धेरै ठुलो
एरिया
एरिया रहेछ नि त। कोही काठमाडौँ आउँदै हुनुहुन्छ भने
गोदावरी चाहिँ घुम्नु नबिर्सनु होला।
तपाईँहरू गोदावरी चाहिँ गोदावरी घुम्न नबिर्सिनु होला होइन। यहाँ चाहिँ विशेष गरी बोट बिरुवा सम्बन्धी जानकारी लिनको लागि तपाईँहरू सबैलाई यहाँ चाहिँ आउन सक्नुहुन्छ है। एकदम बोट बिरुवाको लागि चाहिँ सबैको नाम लेखिएको सकभर धेरै कुराहरू छ है। यस्तो यो
आलु तपाईँको अब
यता हाम्रो क्रिस दादा पनि आउँदै हुनुहुन्छ होइन। यस्तो छ। अब यहाँ चाहिँ यस्तो ठाउँ चाहिँ घुम्नै पर्ने ठाउँहरू हो होइन। सबैजना कहाँ कहाँ जान्छ जान्छ पर्ने ठाउँ यहाँ पनि हो रहेछ एउटा। बोट बिरुवाहरूको बारेमा सुपारी फुल रहेछ यसको नाम। हाम्रो गाउँमा थुप्रो हुन्छ चुच्चे फुल भनेर। यो फुलको बोट बिरुवाको बारेमा सबै कुरा जानकारी यहाँबाट लिन सकिने रहेछ होइन। सिन्दुरे अझै के फुल भन्छ, पानी पर्छ क्या गडाङ र गुडुङ छ। भिडियो टिकटक बनाउने टिकटक लभरहरूको लागि चाहिँ यहाँ एकदम धेरै ठाउँहरू छ। यहाँ चाहिँ धेरैभन्दा धेरै ठाउँहरू छ। यो घरभित्र के छ भन्ने लाग्छ भने यहाँ पनि यस्तो दामी घर, तर यो भित्र बोट बिरुवा हेर्नुहोस्। फुलहरू त कति हो कति हो होइन। यस्तो घरभित्र होइन पुरै बोट बिरुवा छ। अब
चाहियो भने सम्पर्क गर्नु होला
चाहियो भने सम्पर्क मलाई चाहिँ होइन, अब यहाँ कसलाई गर्नु भने सोधखोज गरेर गरौँ होला।
कृपया। त्यो डाँडा हो त कस्तो बबाल डाँडा छ त्यहाँ माथि।
माछा डाँडा
सोचौँ त त्यहाँदेखि कस्तो आउँछ होला हाम्रो भ्यू।
गुराँस फुलेको बेला आउँदा पनि राम्रै हुँदो रहेछ। गुराँसको पनि बोट रहेछ।
ठिकै है भर्खर।
अब यो जेठमा फुल, जेठ वैशाखमा मान्छेहरू त घरका सबै फुर्सदिलो। अब
नेपालमा 2 दिन छुट्टी भएर मान्छे सबै हेर्नु
ए
के भन्छ एउटा फोटो खिच्नु त दामी हुन्छ हेर्नु।
खै खिचौँ है।
यो के फुल हेर्न यो त राम्रो
एउटा फोटो हाल्नु त दामी।
जुङ्गे फुल थियो म त
नामै हेर्दा
जुङ्गा आएको।
फुलहरूको एकदम धेरै राम्रो भनेपछि गोदावरी विशेष बोट बिरुवा चिन्नको लागि आउनुहोस् होइन। फुलहरूको नामहरू, लौरे फुलहरू हाम्रो गाउँघरमा देखिएको फुलहरू, तर यसको नाम के हो भन्ने थाहा छैन भने तपाईँले गोदावरी आउनुहोस्, सबै पत्ता लगाउनुहोस् होइन। दामी छ भ्यूहरू त। यहाँ चाहिँ उद्देश्यहरू पनि हेर्नु पऱ्यो नि त होइन, के के छ उद्देश्य भनेर। यसको उद्देश्यहरू चाहिँ यहाँ छ है। बाहिरको यस्तो यस्तोहरू चाहिँ हाम्रो गाउँमा पनि हुन्छ क्या ल, तर यसलाई अब म्यानेज नगरेपछि के गर्नु। फुलहरूको बगैँचा हेरौँ कस्तो मजाले मिलाएर रोपेको छ होइन, दामी हेरौँ। यस्तो छ त अनि यार, काठमाडौँको ठाउँमा यस्तो छ भन्दा कसैले पत्याउँछ होइन? काठमाडौँको ठाउँमा यस्तो छ भन्दा कहिले पत्याइन्छ त? पत्याइँदैन नि त। यस्तो छ। उयोहरू हाम्रोतिर खोला कत्रो कत्रो खोला हेरेको, यो खोला हेर्ने मान्छेको भिड यस्तो छ। अब होइन यस्तो खोला त अनि खोलाहरू यस्तो छ यार। अब खोला हेर्ने मान्छेको भिड यत्रो छ होइन,
त्यति पैसा तिरेर भयो क्या
पैसा त्यो पनि पैसा तिरेर खोला होइन, खोलामा मान्छेको भिड केही छैन, खोला छ तर पनि यहाँ पैसा तिरेर हेराइछ मान्छेको। यसको नाम के रहेछ? अब हेरौँ यहाँ मान्छेलाई सबै नै झिल्के नि सबै पानी अमला भइहाल्यो। पियाङ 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 गर्दै आइरहेछ माग्नेबाट इकुको पियाङ। यो खोला हेर्नु, खोला खेल्नको लागि नानीहरूको यस्तो छ। हाम्रो गाउँतिर खोला कस्तो कस्तो छ, सपोज हेर्नु नानीहरू कस्तो कस्तो छ भने के कुरा नगरौँ, मार्छ होला हौ यहाँ त। यस्तो हाम्रो पाखैमा कति छ कति यस्तो, तर अब यहाँ के हुनु समय अनुसार ठाउँ अनुसार होइन मान्नै परेको छ। यस्तो चाहिँ हेर्नु, गोदावरी हेर्नको लागि आउनु पर्यो नानीहरू भोलि पर्सि खतरा तरिकाले। अब यहाँ के के छ भन्ने कुरा यहाँ पनि देखाउँछ। यहाँ कुन style, Japanese style garden, lily garden, के के छ के के छ यहाँ। अब चाहिँ अन्तिम अन्तिमबाट हामी निस्किँदैछौँ। एकदम घुम्दा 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 कपुरको बोट भन्ने पनि रहेछ यहाँ, कपुरको बोट यस्तो हुने रहेछ है ल होइन। यहाँ घुमेर त कति हो कति घुमेर त घुम्ने ठाउँ त कति छ कति होइन। भिडियो बनाउने मान्छेहरू, टिकटक बनाउने मान्छेहरू चाहिँ यहाँ आउनुहोस्, धेरै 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 ठाउँ छ यहाँनिर होइन, धेरै धेरै ठाउँहरू छ गाइजहरू। बोट बिरुवा चाहिँ एकदम धेरै पैँयो पैँयो पैँयोमा ऐयो झुसिल किरा घसी पुरै यो त जस्तै छ त, के भन्छ दुम्सी होइन। ट्र्याक्टर पुरानो ट्र्याक्टर उत्तानो परिरहेछ हो, काम नदिने। थाहा छ भन्ने कुरा यहाँ जानकारी छ। नेपालमा फुल फुल्ने नफुल्ने गरी करिब 12,000 प्रजातिको वनस्पति पाइन्छ। नेपालमा 12वटा वनस्पति उद्यानहरू रहेका छन्। अब हेर्नु यहाँ के के छ भने रुख पनि भइहाल्यो। घरहरूभित्र छ यहाँनिर काग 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 उड्दैछ। बोट बिरुवा एकदम राम्रो। ल हेर butterfly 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 यहाँनिर बटरफ्लाई दामी। ल हेर्नुहोस् बटरफ्लाई यस्तै बस्छ ल। हो यसलाई के भन्छ, के फुल भन्छ यसलाई त थाहा भएन है मलाई। गाईहरू उन्यु बाटिका, उन्यु बाटिका, यो सबै उन्यु प्रजातिका के के खालका उन्युहरू छ सबै यहाँ हेर्नुहोस्। यहाँ उन्यु प्रजातिहरू सबै कुरा यहाँ उन्युको बाटिका भनेको उन्युहरू के के पाइन्छ यहाँ सबै पाइन्छन् है। टोलेर आएन यस्ता बिरुवाहरू छन् हाम्रो गाउँहरू थुप्रै छन् यस्ता चाहिँ छन चाहिँ, तर अब यहाँ विशेष गरेर आएको चाहिँ अब गेट हेरौँ, यहाँ बाँसको गेट छ। अब यसमा फोटो खिच्ने हो भने थाहै नपाएँ। छाता पिरतीको छाता ओढाउँला होइन, जङ्गलै जङ्गल छ यहाँ हेर्नुको लागि। ओढाएर यहाँ ल त्यहाँबाट छिरौँ न, छिरौँ न यार, ओढाएर छिरौँ छिरौँ यार, ओढारबाट छिर्दैछौँ हामी यहाँ ल गाइजहरू।
त्यो बत्ती
ए गाई बाख्रा हेर्दा यस्तो म कति कुदेको यस्तो होइन, छिरी छिरी आमा अल्झी अल्झी अहिले यस्तो छ भनेपछि भयो।
हामी कहाँदेखि कहाँ पुगिसक्यो
अब हामी भनेपछि एडभान्समा पुगिसक्यौँ कि। अब
भन्ने कुरा चाहिँ यो
लहरामा अल्झेर उल्का हुन्थ्यो होइन, अहिले अब रहर लागेर हेर्नु परेछ।
हेर त
हजुर, पातमा होइन लहरामा भोट लागेर थकोलेको मात्रै धेरै पिङ खेल्यो है, धेरै पिङ खेल्यो। अब यहाँनिर करी पत्ता, अब भाइ यसलाई के भन्छ अरे?
त्यो माथि रहेछ कि यसलाई के भन्छ अरे यो प्लान्टलाई?
यो के यो पैनेटी भन्छ होइन, कालो पैनेटी भने। अब यहाँ चाहिँ त्यही करी पत्ता भन्दो रहेछ इन्डियनहरूले।
र यहाँ तपाईँ सघाएर आएको
के के छ यहाँ? यो एकदम धेरै खान मिल्छ अरे। यो पैनेटी आउनु थुप्रो हुने। अब हामीले अब गेट बाहिर आउट हुँदैछौँ, आउटलेट हुँदैछौँ। अब यो तेजपत्ता कति बनाउँदो रहेछ यताको तेजपत्ता, तर हाम्रो गाउँहरू जस्तो बास्ना नहुने रहेछ हौ।
हो र? पल्लो भयो।
यो त सिरुवानीतिर त चक हुन्छ नि त यार। यो त होइन, ए हो त, के होइन हौ, यो त होइन। सल्लाह सुरिलो रुख त सल्लै हो भनेको सल्लाह त के सुरिलो छैन यो त, पुरै बाङ्गो टेढो छ यार।
अर्कै टेस्ट आउँछ।
यो घङ्गुरु होला होइन, घङ्गुरु त थुप्रो पाउँछ, फलाइ चाहिँ उल्का हुने रहेछ यो पनि। टिमुर देखिनँ नि मैले भाइ, हो टिमुर चाहिँ मैले देखिनँ भनेको रहेछ नि त। यता चित्र चित्र भइहाल्यो, हरियाली त यहाँ त मनै कटक्क खाने हरियाली छ।
जताततै हरियाली।
तपाईँले शौचालय जाने यता छ, आउनुहोस् गेटदेखि टक्क, गेट भयो, गेटदेखि लेफ्ट साइडमा शौचालय आपत पर्नेहरूलाई। लाली गुराँस नेसनल फ्लावर भइहाल्यो, फुलेकोले चाहिँ राम्रो हुने रहेछ होइन। दामी अब हेरौँ यहाँ तिउरे फुल भन्थ्यो, यसको नाम चाहिँ के छ हौ यहाँ। ल आगमनको लागि तपाईँलाई धन्यवाद। एक्जिट यता चाहिँ बस्नु हो त, हामी बस्नु न। एक्जिट धन्यवाद। यहाँ बाहिर पनि देखाउन पार्किङ एरिया होइन, ल पार्किङ एरिया घोडा पनि छ, घोडा पनि चढ्नु पाइन्छ। तर हामी चाहिँ अब दुई पाङ्ग्रे घोडा चढेको मान्छे, अब त्यो घोडा नचढौँ, के चढ्ने हो, घोडा चढ्ने भयो। पुरै भोटे घोडा, खतरा खतरा व्हाइट सेतो घोडा क्या मिलो जोडा भन्ने छ।
खाना पनि मात्रै भयो, मात्रै गयो।
यसरी उकालो जाने, धेरै झन्डा चोकको माथि जाने यस्तो छ बाटो, धेरै राम्रो छ त्यो जङ्गलको बिचमा होइन। भाइहरू भिडियो बनाउँदैछ, त्यसै त्यसो छ,
क्यामेरै उ भयो त।
पुग्नु पर्ने ठाउँ चाहिँ उहाँ है। अब हामी उहाँ पुगेर भेट्छौँ ल गाइजहरू। यो छ बाटो दामी छ होइन, गाडीहरू आउँदैछ दामी छ। नास्ता खुवाइयो, आजको नास्ता खुवाइ चाहिँ यस्तो छ।
अमिलो छ नि धेरै नै।